नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2082 साल 3 महिना 24 गते जुलाई 8 तारिक र आज चाहिँ नेप्से एकदमै झिनो अङ्कले घटेर बन्द भएको छ, जुन 0.14 अङ्क यानि कि एकदमै थोरै माइनर अङ्कले घटेको छ। पर्सेन्टेज वाइज 0.00 2683.86 बिन्दुमा क्लोजिङ दिएको छ। हिजो जुन पोइन्टमा क्लोजिङ भएको थियो नेप्से, त्यही पोइन्टमा चाहिँ आज बन्द भएको देख्न सक्नुहुन्छ। र नेप्से आज झिनो अङ्कले घटेर बन्द हुँदै गर्दा development, finance, hydropower, investment, manufacturing, micro finance र ट्रेडिङ इन्डेक्स चाहिँ बढेर बन्द भएको छ भने banking, hotel and tourism, life insurance, mutual fund, non life र अदर इन्डेक्स चाहिँ घटेर बन्द भएको छ। डे टाइम फ्रेमको म्याग्डीबाट हेर्नुहुन्छ भने नेप्से एकदमै स्ट्रङ बाई सिग्नल जेनेरेट छ र बाई सिग्नल चाहिँ भ्यालिड भएर बसेको छ म्याग्डीको थ्रुबाट। आरएसआई हेर्नुहुन्छ भने आरएसआई यसको 58.21 बिन्दुमा क्लोजिङ दिएको छ नेप्सेको। भोल्युम हेर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा चाहिँ कम आएको छ, जुन 6 अर्ब 57 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ नेप्सेमा। क्यान्डल वाइज हेर्नुहुन्छ भने चाहिँ यसलाई अब पिन बार क्यान्डल पनि भन्न मिल्यो अथवा ह्याङ्गिङ म्यान पनि भन्न मिल्यो, तर ह्याङ्गिङ म्यान चाहिँ तपाईँको टपमा बनेको हुन्छ, यो चाहिँ फेदैमा छ, त्यसैले यसलाई ह्याङ्गिङ म्यान चाहिँ भन्न मिलेन। मेरो साइडबाट चाहिँ यसलाई पिन बार क्यान्डल भन्न मिल्यो र रिसेन्टली हिजो बन्द भएको क्यान्डलको लो पोइन्टभन्दा चाहिँ भित्र बस्न सफल भएको छ, जुन एकदमै झिनो अङ्कले बढेको सरी घटेर बन्द भएको छ दिनभरि उतार चढाव गर्ने क्रममा। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ एनआरआइसी। भोल्युम वाइज टपमा परेको छ एलएसएल पिओ लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडको प्रमोटर सेयर र ट्रान्ज्याक्सन वाइज टपमा परेको छ आज बिपिसिएल। ब्याक टु नेप्से, नेप्से लगाउँदै गर्दाखेरि नेप्सेले क्यान्डल पनि राम्रो बनायो, ग्रिन क्यान्डलमा फर्म भएको छ। तर नेप्से तपाईँले 5 मिनटमा हेर्नुभयो भने यसले कुनै पनि एउटा रिसेन्ट हाईलाई पनि ब्रेक गर्न सकेको छैन, यानि कि कन्फर्मेसन भएको छैन। र 15 मिनटको टाइम फ्रेममा तपाईँले हेर्नुहुन्छ भने नेप्से रिसेन्टली बढ्दै गर्दाखेरि यहाँ एउटा बेरिस डाइभर्जन प्याटर्न बनेको रहेछ, जुन हिजो मैले भन्छु भनेर बसेको थिएँ। हिजो मलाई अब त्यो भिडियो बनाउने क्रममा यो एउटा याद रहन गएन। यहाँ चाहिँ तपाईँको नेप्से बढ्ने क्रममा चाहिँ 15 मिनटको टाइम फ्रेममा हेर्नुभयो भने आरएसआईको बेसिसबाट बेरिस डाइभर्जन प्याटर्न बनेको छ। क्यान्डल वाइज तपाईँको माथि गएको आइछ तर आरएसआई तल आएको आइछ, त्यसले गर्दाखेरि चाहिँ कन्फर्मेसन भएको छैन। र आज पनि तपाईँले हेर्नुहुन्छ भने आज पनि यसमा बेरिस माराबुजु नै सरी बेरिस डाइभर्जन नै बनेको छ, जुन चाहिँ तपाईँको यहाँ 15 मिनटको टाइम फ्रेममा हेर्नुभयो भने रिसेन्टली क्यान्डलले चाहिँ हाईलाई ब्रेक गर्न सकेको छैन, तर आरएसआईको पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ भने यसले चाहिँ ब्रेक गरिदिएको छ, जुन चाहिँ भ्यालिड हुन्छ कि हुँदैन चाहिँ आगामी दिनमा हेर्न बाँकी रह्यो। र 1 आवर बेसिसबाट अथवा 5 मिनट 15 मिनटको बेसिसबाट हेर्नुभयो भने रिसेन्टली कुनै पनि हाईलाई ब्रेक नगरेको हुनाले थप कन्फर्मेसन चाहिँ भइसकेको छैन नेप्से फर्दर माथि जान्छ भन्ने कुरा। र हिजो जे कुरा भनेको थिएँ त्यही कुरालाई चाहिँ आज कपी पेस्ट गर्न मिल्ने जस्तो देखियो। र 1 आवर टाइम फ्रेमबाट तपाईँको माथि जानको लागि चाहिँ 2689.79 बिन्दुलाई ब्रेकआउट गरेर माथि जानु पर्यो यदि भोलिको दिनमा नेप्से माथि जाने हो भने। र रिसेन्टली बनेको लो जुन 2663 आजको लो होला सायद यो पोइन्टलाई अब यसले ब्रेक गर्नु भएन र माथि पहिलो टार्गेट चाहिँ यही रिसेन्ट हाई 2710देखि 2721 रहनेछ, जुन तपाईँको 2721.58को बिन्दु ब्रेक गरेर माथि सस्टेन भयो भने मात्रै बल्ल नेप्सेले कन्फर्मेसन दिनेछ डे टाइम फ्रेमबाट र 1 आवर टाइम फ्रेमबाट। र नेप्सेको टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई 2743देखि 2767.87 बिन्दु। र 1 आवरको टाइम फ्रेममा हेर्नुभयो भने यही पोइन्टमा चाहिँ यसले रिजेक्सन गरेको छ, जुन चाहिँ तपाईँको गभर्नर नियुक्ति भइसकेपछिको सायद 2-3 दिनपछिको क्यान्डल हुनुपर्छ यो। र यही पोइन्टलाई चाहिँ ब्रेकआउट गर्न सकेको छैन, यहीँबाट रिजेक्सन भइरहेको छ। र भोलिको दिनमा माथि जाने हो भने रिसेन्टली आज बनेको क्यान्डलको लो ब्रेक गर्नु भएन, त्यसपछि टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई 2721.58 पहिलो टार्गेट, अथवा भनौँ त्यो टार्गेटलाई मिट गरेर माथि क्यान्डल क्लोजिङ दिन सफल भएको खण्डमा मात्रै नेप्से फर्दर माथि जानेछ, नभए तपाईँको त्यही पोइन्टबाट चाहिँ रिजेक्सन हुने सम्भावना पनि उत्तिकै रहन्छ। र यदि त्यसो भएको खण्डमा चाहिँ मैले भनेको क्यान्डलको पोइन्ट लो भनेको 2629.26देखि तपाईँको 2594.01 बिन्दुसम्म पनि आउन पायो। र आज चाहिँ तपाईँको नेप्से ब्याक भए पनि सानो टाइम फ्रेममा चाहिँ कन्फर्मेसन भएको छैन, त्यसैले अझै पनि स्टिल वेट एन्ड वाच, पर्ख र हेरकै अवस्थामा छ नेप्से, साइडवेज छ। आजको क्यान्डल पावरफुल हुन गयो हिजोको क्यान्डल भन्दा। अब आजको क्यान्डल चाहिँ पावरफुल के आधारमा भयो भन्दा रिसेन्टली बढेको क्यान्डलको चाहिँ लिक्विडिटी सबै ग्र्याब गरेर बसेको हुनाले आजको क्यान्डलको लो ब्रेक गऱ्यो भने चाहिँ नेप्से केही दिन साइडवेज जान सक्छ अथवा घट्न सक्छ भन्ने सम्भावना चाहिँ हाई रह्यो मेरो साइडबाट। जुन 2663को बिन्दु रहेको छ त्यो बिन्दुलाई ब्रेक गर्छ भने चाहिँ तपाईँको नेप्से केही दिन चाहिँ साइडवेज बस्ने सम्भावना हाई छ मेरो साइडबाट। लागौँ अब सब इन्डेक्सतर्फ।
सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो banking sub index. Banking sub index पनि रिसेन्टली बढेको मुभको लो चाहिँ स्विफ्ट गरेर बसेको छ, तर रेड क्यान्डल नै फर्म भएको छ र यो पनि आज बनेको क्यान्डल नै इम्पोर्टेन्ट हुने भयो। आज बनेको क्यान्डलको लो ब्रेक नगरेसम्म फर्दर तल नजाने देखियो र यदि सस्टेन हुन्छ भने हिजो जुन कुरा भनेको थिएँ त्यही कुरा चाहिँ यसमा पनि त्यही पोइन्ट टार्गेट रहनेछ। अर्को रहेको छ हाम्रो development bank index. Development bank index तपाईँको रिसेन्टली आज बनेको क्यान्डलले चाहिँ हिजोको क्यान्डलको लोलाई चाहिँ स्विफ्ट गरेको छ, जुन पावरफुल हुन गयो र हिजोको क्यान्डलको बडीभित्र चाहिँ क्लोजिङ दिन सफल भएको छ। यसमा चाहिँ ह्यामर टाइपको क्यान्डल बनेको छ, जुन यसको भोल्युम आज ठिकै छ। म्याक्डीबाट बाई सिग्नल जेनेरेट छ। आरएसआई यसको नेप्से जस्तै नै 58.42 बिन्दुमा छ र भोलिको दिनमा यो पनि आजकै क्यान्डल इम्पोर्टेन्ट हुन गयो, जुन चाहिँ रिसेन्ट लो 5485 ब्रेक गर्नु भएन यसले, नगरेको खण्डमा रिसेन्ट हाई पहिलो टार्गेट रहनेछ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। अर्को रहेको छ हाम्रो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स हिजो ऱ्यापिडली घटेर बन्द भएको थियो। म्याक्डीबाट चाहिँ बाई सिग्नल जेनेरेट छ। आरएसआई यसको ठ्याक्कै नेप्से जस्तै छ, जुन 58.53 बिन्दुमा छ। भोल्युम हेर्नुहुन्छ भने एभरेज भोल्युम बराबर रहेको छ, जुन 20 करोड 22 लाख बराबरको ट्रान्जेक्सन भएको छ र हिजोको क्यान्डलको लो आसपास नै सानो क्यान्डल फर्म भएको छ, जुन चाहिँ पोजिटिभ कुरा हो। भोलिको दिनमा आज बनेकै क्यान्डलको लो ब्रेक नगरेसम्म यो फर्दर तल नजाने देखियो र यो ब्रेक नगरिकन सस्टेन भयो भने तपाईँको टार्गेट यसको पनि रिसेन्ट हाई 2603.95 चाहिँ फाइनेन्सको पहिलो टार्गेट हो भने, अथवा भनौँ यो जोनै छ भनौँ न, 2676 चाहिँ कन्फर्मेसन दिनेछ, त्यो चाहिँ सेकेन्ड टार्गेट हुन गयो र 2676 ब्रेक गरेको खण्डमा चाहिँ फाइनेन्स इन्डेक्स तपाईँको फर्दर माथि जाने सम्भावना रह्यो आगामी दिनमा। अर्को रहेको छ हाम्रो hotel and tourism sub index. Hotel and tourism sub index म्याक्डीबाट sell signal नै भ्यालिड छ। आरएसआई यसको 50.74 बिन्दुमा आइपुगेको छ। भोल्युम एभरेजभन्दा बिलो रहेको छ। क्यान्डल हेर्नुहुन्छ भने यसमा चाहिँ डोजी क्यान्डल फर्म भएको छ। हिजोकै क्यान्डलको पेरिफेरीभित्र नै रहेको हुनाले हिजोकै क्यान्डल इम्पोर्टेन्ट छ अबको दिनमा पनि र हिजोकै क्यान्डलको बडी रिसेन्टली तल र माथि ब्रेक नगरेसम्म होटल एन्ड टुरिज्म फर्दर तल माथि नजाने देखियो, साइडवेज नै बस्ने सम्भावना रह्यो यदि ब्रेक नगरेको खण्डमा। र रिसेन्ट लो 6767 ब्रेक गऱ्यो भने तल जाने देखियो र टार्गेट 6904 रहनेछ यसको पहिलो टार्गेट। अर्को रहेको छ हाम्रो hydro power index. Hydro power index तपाईँले म्याक्डीबाट हेर्नुहुन्छ भने म्याक्डीबाट चाहिँ सेल सिग्नल भ्यालिड छ। आरएसआई यसको 48.69 बिन्दुमा छ। भोल्युम हेर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा चाहिँ हाफ आएको छ, जुन तपाईँको 2 अर्ब 75 करोड बराबरको ट्रान्जेक्सन भएको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने चाहिँ एकदमै राम्रो क्यान्डल बनेको छ, जुन रिसेन्टली मिटिगेसन हुनुपर्ने जोनको क्यान्डललाई चाहिँ मिटिगेसन गर्दै ब्याक भएको छ र आज बनेको क्यान्डल नै यसमा पनि इम्पोर्टेन्ट रहनेछ, जुन तपाईँको 3502.52 ब्रेक नगरेसम्म फर्दर तल नजाने देखियो र रिसेन्ट हाई 3658.05 बिन्दु चाहिँ हाइड्रो पावर इन्डेक्सको अबको पहिलो टार्गेट रहनेछ मेरो साइडबाट। अर्को रहेको छ हाम्रो investment sub index. Investment sub इन्डेक्समा म्याक्डीबाट चाहिँ बाई सिग्नल भ्यालिड छ। आरएसआई यसको 51.50 बिन्दुमा छ भने भोल्युम एभरेजभन्दा थोरै तल रहेको छ, जुन 45 करोड 39 लाख बराबरको ट्रान्जेक्सन भएको छ। क्यान्डल हेर्नुहुन्छ भने आज चाहिँ gap down reversal bar candle बनेको छ इन्भेस्टमेन्ट सब इन्डेक्समा। यो क्यान्डल पनि एकदम पावरफुल हुन्छ। भोलिको दिनमा 110.48को बिन्दु ब्रेक गर्दैन भने इन्भेस्टमेन्ट सेक्टर पनि तपाईँको फर्दर माथि जान सक्छ। टार्गेट रिसेन्ट हाई 113.62 बिन्दु रहनेछ इन्भेस्टमेन्ट सब इन्डेक्स। अर्को रहेको छ तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स म्याक्डीबाट बाई सिग्नल भ्यालिड छ। आरएसआई यसको 59.01 बिन्दुमा छ। भोल्युम राम्रै आएको छ आज, जुन तपाईँको 60 करोड 93 लाख बराबरको ट्रान्जेक्सन भएको छ। र क्यान्डल हेर्नुहुन्छ भने नेप्से जस्तै नै बनेको छ र रिसेन्टली बुलिस मारुबोजु बनेको क्यान्डलको लिक्विडिटी चाहिँ आजको क्यान्डलले ग्र्याब गरेर बसेको छ। भोलिको दिनमा रिसेन्ट लो आजको क्यान्डलको लो 13,102.18 बिन्दु ब्रेक गर्नु भएन, टार्गेट तपाईँको 13,631.50 बिन्दु रहनेछ लाइफ इन्सुरेन्स। अर्को रहेको छ हाम्रो manufacturing and processing sub index. म्याक्डीबाट by signal valid छ। आरएसआई यसको 50.98 बिन्दुमा छ। भोल्युम एभरेजभन्दा बिलो रहेको छ, जुन 14 करोड 91 लाख बराबरको ट्रान्जेक्सन भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा पनि एकदम राम्रो क्यान्डल बनेको छ, जुन रिसेन्टली हिजो बनेको बेरिस मारुबोजुको क्यान्डलको लोलाई स्विफ्ट गर्दै सानो क्यान्डल फर्म भएको छ र यो पनि तपाईँको भोलिको दिनमा रिसेन्ट लो क्यान्डल ब्रेक नगरिकन माथि सस्टेन हुन्छ भने टार्गेट रहनेछ 7279.84 र आजको क्यान्डलको लो चाहिँ यसले पनि ब्रेक गर्नु भएन फर्दर माथि जाने हो भने। अर्को रहेको छ micro finance index. Micro finance index पनि म्याक्डीबाट बाई सिग्नल भ्यालिड छ। आरएसआई यसको 59.21 छ र भोल्युम हेर्नुहुन्छ भने 28 करोड 46 लाख बराबरको ट्रान्जेक्सन भएको छ। क्यान्डल वाइज यो पनि राम्रो बनेको छ, जुन चाहिँ ह्याङ्गिङ म्यान अथवा पिन बार क्यान्डल भन्न मिल्यो। रिसेन्टली घट्दै गर्दा यसले पनि सबै क्यान्डलको लिक्विडिटी लिएको छ र अब आजको क्यान्डलको लो पोइन्ट चाहिँ यसले ब्रेक गर्नु भएन। फर्दर माथि जाने हो भने जुन 4795.21 बिन्दु रहेको छ, टार्गेट 4891.42 चाहिँ पहिलो टार्गेट रहनेछ माइक्रो फाइनेन्स इन्डेक्स।
अर्को रहेको छ हाम्रो non life insurance। Non life insurance म्याक्डीबाट by signal valid छ। आरएसआई 60.78 बिन्दुमा छ। भोल्युम 21 अर्ब, सरी, 21 करोड 53 लाख बराबरको ट्रान्जेक्सन भएको छ र रिसेन्टली बुलिस मरबोजो क्यान्डलको चाहिँ लो स्विफ्ट गरेको छ र यो पनि आजकै क्यान्डलको लो 12,469 ब्रेक नगरेसम्म फर्दर तल नजाने देखियो र माथि जाने हो भने तपाईँको 12,771.62 चाहिँ पहिलो टार्गेट रहनेछ नन लाइफ इन्सुरेन्स। अर्को सब इन्डेक्स रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्स म्याक्डीबाट हेर्नुहुन्छ भने बाई सिग्नल भ्यालिड छ। आरएसआई यसको 58.82 बिन्दुमा छ। भोल्युम हेर्नुहुन्छ भने 65 करोड 27 लाख बराबरको ट्रान्जेक्सन भएको छ र यो चाहिँ रिसेन्टली बुलिस मरबोजु बन्दै गरेको क्यान्डललाई चाहिँ मिटिगेसन गरेको हो कि जस्तो देखियो, जुन चाहिँ आजको क्यान्डलले टच गरेको छ, जुन चाहिँ एउटा ग्याप थियो त्यसलाई चाहिँ फुलफिल गरेको छ र आज बनेको क्यान्डलको लो नै यसको पनि इम्पोर्टेन्ट रहनेछ, जुन 2333.29, टार्गेट यसको 2445.30 बिन्दु रहनेछ मेरो साइडबाट। अर्को रहेको छ ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स मेरो साइडबाट स्टिल साइडवेज, 4035 लो पोइन्ट, 4390 हाई पोइन्ट। यो ब्रेक नगरेसम्म एउटै कुरो रिपिट भएको हुनाले मैले भन्न चाहिनँ। ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि नेप्सेको आजको क्यान्डलको लो पोइन्ट इम्पोर्टेन्ट हुन गयो। भोलिको दिनमा माथि जाने हो भने र फर्दर माथि जान्छ भने टार्गेटदेखि लिएर सबै कुरा मैले दिइसकेको छु। यति भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।